नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ राजनीतिक विश्लेषक डिलीराम खनाललाई। विशेष त आज हामी समसामयिक र राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। डिली सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ खुबै राजनीतिको विश्लेषण गर्नुहुन्छ, तर चुनावको दिन चाहिँ तपाईँ सुतेर बस्नुभयो, किन सर?
चुनाव सुतियो पनि बहिष्कार पनि गरियो र खास बहिष्कार गर्नुको कारण चाहिँ के हो भने मुलुकमा तथाकथित यो गणतान्त्रिक व्यवस्था भनेर भनेका छन्, तर यो कुनै तन्त्र होइन, यो लुटतन्त्र मात्रै हो नि त मुलुकको व्यवस्था। र चुनाव बहिष्कार गर्नुपर्ने खास कारण चाहिँ यो व्यवस्थामा राखिएका सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता चाहिँ प्रचण्डले नै यहाँ चाहिँ ल्याएको। प्रचण्डलाई अरू युरोपियन युनियन, पश्चिमा शक्ति राष्ट्रले लगाइदिए होइन, उसलाई बकाइदिए, उसले यहाँ बकाइदियो, अरू दललाई बकाउन सफल भयो प्रचण्ड। र उनैले चाहिँ के छ भन्दाखेरि यो संसदीय अभ्यास चाहिँ गलत हो, यसका विरुद्धमा भनेर चाहिँ बन्दुक, अब बन्दुक पनि अरूले नि दियो उनलाई, उनी चाहिँ निमित्तको एउटा चाहिँ पात्र थिए र संसदीय अभ्यास ठिक होइन भने हुनाले चाहिँ मैले चाहिँ तपाईँको के छ भन्दाखेरि ठिक होइन भने ठिकै छ नि त, प्रचण्डकै एजेन्डामा मुलुक अहिलेसम्म चलेको छ भने बहिष्कारै गरिदिउँ भन्ने चाहिँ नीति अख्तियार गरे हो।
भनेपछि तपाईँ चाहिँ प्रचण्डजीहरूले जे जे गर्नुहुन्छ छोडिदिने, तपाईँहरू केही गर्नुहुन्न, चुपचाप बस्नुहुन्छ।
न होइन, त्यति मात्रै होइन, यहाँ कुरो अर्को पनि छ। र जस्तो होइन, चुनाव त बहिष्कार हो।
अनि चुपचाप त बसेको देखि नि त चुनाव चाहिँ बहिष्कार गर्ने।
र अर्को कुरो सुन्नुहोस्, र मैले किन पनि बहिष्कार होइन, एकछिन
तपाईँहरू नीति नियम परिवर्तन गर्न चाहनुहुन्छ, ठाउँमा जानु पर्यो नि। ठाउँमा जानलाई तपाईँहरू चुनाव लड्नु पर्यो। तपाईँहरू चुनावै नलड्ने, चुनावै बहिष्कार गर्ने।
होइन, चुनावमा सहभागी हुने पनि त छन् त राजेन्द्र लिङ्गदेन होइन, अध्यक्ष रहनुभएको राप्रपा, उहाँहरू उताबाट जानुहुन्छ, हामी यताबाट, ठिकै छ त्यो। र मैले किन पनि चुनाव बहिष्कार गरेँ भने हिजो राजाले स्थानीय निकायको निर्वाचन गराउँदाखेरि यी सबै दलहरूले त चुनाव बहिष्कार गरे हो नि, त्यसमा उहाँहरूले चाहिँ गर्न हुने, मैले चाहिँ गर्न किन नहुने? यो मेरो चाहिँ व्यक्तिगत चाहिँ तपाईँको चाहिँ अधिकारको कुरा हो।
तर तपाईँहरू बहिष्कार गर्नुभन्दा पनि ठाउँमा गएर नीति नियम बनाउने ठाउँमा गएर त्यहाँनिर चाहिँ एक किसिमको नैतिक लडाइँ अथवा राजनीतिक लडाइँ गर्नुभएको भए आमूल परिवर्तनको आशा गर्न सकिन्थ्यो भन्ने मेरो प्रश्नको आशय थियो सर।
अब कुनै पनि मुलुकमा राजनीति तपाईँको चाहिँ व्यवस्था परिवर्तनको निमित्त सडक र सदन दुवै अपरिहार्य हुन्छ। अब सडकको चाहिँ अब नेतृत्व गर्ने चाहिँ अब हुनुहुन्छ यहाँ मुलुकभरि नै होइन, र सदनमा पनि तपाईँको चाहिँ के छ भने एउटा सशक्त आवाज उठाउने चाहिँ तपाईँको चाहिँ राप्रपाले भूमिका खेल्छ भन्ने चाहिँ मेरो आशा र विश्वास हो।
हजुर, तपाईँले त हजुर
त्यो उनीहरूले उहाँहरू चाहिँ नि संसदमा जानेहरू जानुभयो, चुनाव लड्नुभयो होइन, अब इलेक्टेड भइराख्नु भएको छ। समानुपातिक तर्फको मत चाहिँ यता रविको चाहिँ यो नयाँ पार्टीले चाहिँ डाङडुङ काट्यो है, तैपनि चाहिँ एउटा चाहिँ सम्मानजनक चाहिँ मत आइराखेको अवस्था छ। त्यसमा उनीहरूले उहाँहरू सदनमा उहाँहरूले चाहिँ सङ्घर्ष गर्नुहुन्छ र हामी यता सडकमा।
हजुर, तपाईँहरूले त केही गर्छु, केही परिवर्तन ल्याउँछु, आमूल परिवर्तन गर्छु भनेर लागि परेका केही अभियन्ताहरू, केही राजनीतिक कर्मीहरूलाई पनि तपाईँहरूले त हतोत्साही बनाउनु भयो होइन?
हतोत्साहित बनाएको छैन, कसलाई बनाएको छ र?
ज्ञानेन्द्र शाही, रवि लामिछाने जस्तालाई हतोत्साहित त बनाउनु भयो नि तपाईँहरूले।
होइन, हतोत्साहित यिनीहरूलाई बनाएको होइन। यी दुईजनाको चाहिँ कनेक्सन कहाँबाट छ भन्नुहुन्छ भने नि अचम्म लाग्ला। जुम्लामा मैले चाहिँ पहिले बोलेको कुरो चाहिँ त्यो ज्ञानबहादुर भाइको विषयमा अहिले भाइरल बनाएका रहेछन्। जमाना जफत जोगिएछ भने अब भाग्य सम्झिनु भनेको थिएँ नि त मैले, भनेकै हो, फेरि पनि भन्छु भनेकै हो। 500 मत नभएको चाहिँ त्यो जिल्लामा कसरी चाहिँ उनले जिते भन्ने कुरो यहाँ सुन्नुहोस्। अब
तर त्यो त सर पार्टी होइन, मान्छेले व्यक्ति हेर्दो रहेछ भन्ने कुरो प्रमाणित भयो नि त यो परिणामले त।
त्यसो भनेदेखि त रविन्द्र मिश्रलाई पनि व्यक्तित्व त हेरौँ त, ज्ञानबहादुर भाइको र चाहिँ रविन्द्र मिश्रको
अब रविन्द्र मिश्रलाई अहिले सबैले मण्डले भन्छन्, मण्डले अहिले धेरैले मन पराउँदैनन्। तपाईँहरू केही एकजना सीमित व्यक्तिहरू हुनुहुन्छ, राजावादीहरू, त्यही भएर हो कि?
होइन होइन, जस्तो रविन्द्र मिश्रलाई चाहिँ मण्डले अरे, अनि ज्ञानबहादुर भाइ चाहिँ के खिया लाग्यो मण्डले कि के हो?
तर रविन्द्र मिश्रभन्दा ज्ञानबहादुर शाहीले अथवा ज्ञानेन्द्र शाहीले चाहिँ भ्रष्टाचार, कुरीति, व्यथिति र विसङ्गति विरुद्ध धेरै लडेको देखिएको छ, सामाजिक सञ्जालमा प्रचार प्रसार भएको छ।
आखिर एउटै पार्टीबाट एउटै होइन, उनकै छानबिन गर्नु न पहिले, होइन उनकै
यो हिसाबले लोकप्रियता भएको हो कि भन्ने कुरो हो। रविन्द्र मिश्र चाहिँ एक सञ्चारकर्मी मात्रै भएको देखियो, तर भ्रष्टाचार विरुद्ध आवाज उठाएको कहीँ देखिएन, त्यो भएर पनि हो कि?
यसो गरौँ न त, भ्रष्टाचार भन्ने त्यो भाइको चाहिँ नि 10 पुस्तादेखिको सम्पत्ति विवरण ल्याउँ र उनको चाहिँ नि आनमान सान हेरौँ, ती त्यो नौटङ्की मेरो अगाडि गर्नु पर्दैन कसैले। र उनले चाहिँ नि जुन चाहिँ नि निर्वाचन आयोगमा चाहिँ उनले चाहिँ जुन व्यक्तिगत विवरण बुझाउनु पर्ने हुन्छ नि, एमए पास गरेको भनेर चाहिँ बुझाएका छन्। हेर्नुहोस्, त्यो सँगसँगै अभिभावित भनेर चाहिँ बुझाएका छन् ती भाइले। एमए पास त परै जाओस्, मलाई चाहिँ नि प्लस
तर एमए पासै रहेछ नि त, के अरे एक सेतो पार्टी अनलाइनले त त्यही लेखेको देखियो।
एकछिन एकछिन, सेतो पार्टीले, रातो पार्टीले, हरियो पार्टीले, पहेँला पार्टीका पछाडि छोडिदिनुहोस् तपाईँ। तर एउटा शाश्वत सत्य के चाहिँ हो भने जस्तो उनले एमए भने होइन, एमए पर्दैन। मैले उनलाई जुन हिसाबले बोलिरहेको छु नि, उनले +2को मात्रै नेपालकै चाहिँ नि उनीहरू एमए त तपाईँको त्रिभुवन विश्वविद्यालयबाट भनेका छन्, +2बाट मात्रै चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कुनै पनि कलेजबाट उनले पास गरेको आधिकारिक चाहिँ सर्टिफिकेट चाहिँ यदि उनले चाहिँ जनताको अगाडि देखाउन सक्छन् भने, देखाएछन् भने मैले ज्ञानबहादुर भाइ तिम्रो बारेमा जे जे भने माफी माग्छु भनेर 100 चोटि म चाहिँ तपाईँको कान उठबस गर्छु ल, माफीसहित। जनताको प्रतिनिधि भइसके पछाडि जनताप्रति उत्तरदायित्व निर्वाह गर्नुपर्छ, पर्दैन?
तर उहाँले त सिए पढेको भनिरहनु भएको छ।
म अमेरिकाको राष्ट्रपति, पत्याउनुहुन्छ? पत्याउनुहुन्छ भने मेरो के दोष?
ए भनेपछि उहाँले अफवाह फैलाएको,
अफवाह हो यो।
जनतामा भ्रम छरेको।
यहाँ सुन्नुहोस् गगन, मैले त कहीँ कतै सुनेको छु, अब यो के कुरो हो यो ज्ञानबहादुर भाइ नै जान्दछन्। गगन थापा कहाँ गएर मलाई चाहिँ जिताइदिनुहोस्, म काङ्ग्रेस हुन्छु भोलि। देउवा कहाँ पुगे अरे है रे है, फेरि यो चाहिँ यो राजनीति बजारी हल्ला छ। अब विशेष गरी यी मान्छेलाई चाहिँ के छ भन्दाखेरि भोलिका दिनमा अब सरकार बन्ने पनि अब प्रक्रिया त सँगसँगै चल्छ नि त। यसमा चाहिँ के छ भन्दाखेरि अब अहिले चाहिँ तपाईँको चाहिँ नि अमेरिका हाबी हुन्छ कि नेपालको राजनीतिमा चीन हाबी हुन्छ, दुइटै शक्ति राष्ट्रहरूको चाहिँ रसाकसीमा यदि चाहिँ जस्तो हिजै चाहिँ ओलीले प्रचण्डलाई फोन गरेको भन्ने कुरा त जुन सुन्नुभयो नि, र मैले चाहिँ निर्वाचन अगाडि पनि भनेको थिएँ, अहिले यिनीहरूको चाहिँ यो वाम गठबन्धन भत्किए तापनि भोलिको चाहिँ तपाईँको चाहिँ निर्वाचन सकिए पछाडि फेरि यिनीहरूको गठबन्धन हुनसक्छ। किनभने नेपालको राजनीतिमा कुनै पनि चाहिँ तपाईँको नेपालको चाहिँ राजनीतिक पार्टीका शीर्ष भनिएका दलहरूले आफ्नो स्वविवेकमा केही पनि काम गर्न सक्दैनन् र कसै न कसैले चाहिँ नि ल है ब्यागमा म छु भनेर चाहिँ नि भनिदिने हो, मिलाइदिने हो, फुटाइदिने हो, जुदाउने हो, यो अँगालो मारिदिने, यो सबै चाहिँ नि के छ भन्दाखेरि बाह्य शक्ति राष्ट्रहरूले गर्ने भएको हुनाले र यहाँ देखिएका पात्रहरू मुख्यतको रूपमा मात्रै चाहिँ स्थापित भएको हुनाले अब भोलिका दिनमा केपी शर्मा ओली, तपाईँको चाहिँ नि माधव कुमार नेपाल, प्रचण्ड एक ठाउँमा आउन सक्ने प्रबल सम्भावना मैले देखेको छु।
हजुर, त्यो आउन सक्छ सर।
यहाँ सुन्नु, त्यो बेलामा आशय म त्यहाँ आइहाल्छु नि।
मेरो मेरो प्रश्नको आशयतिर आउनु सर।
त्यो समयमा एउटा चाहिँ नेपालको राजनीतिमा निर्णायक शक्ति बनेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि उदाइरहेको छ नि त। त्यो अवस्थामा त्यो सरकारलाई चाहिँ अब सरकारमा जाने कि नजाने भन्ने चाहिँ अब त्यो पार्टीको त एउटा निर्णय आउँछ, तर धेरै जसो चाहिँ मैले देखेको चाहिँ सब
राप्रपा चाहिँ उदाएको कि बिलाएको सर?
उदाएको हो नि। तपाईँको
त्यो त्यत्रो पुरानो पार्टीलाई कसरी उदाएको मान्नुहुन्छ तपाईँ?
होइन
पञ्चायतकालदेखि चाहिँ त्यत्रो सरकार चलाएर बसेको पार्टी अहिले आएर उदाएको भन्नु मिल्छ र?
यसो नि त, अघिल्लो निर्वाचनमा जम्मा राजेन्द्र लिङ्गदेनले एक सिट मात्रै जिते होइन। अब अहिले मुलुकभरि त कमसेकम एउटा उल्लेख्य मात्रामा त आइराखेको चाहिँ देख्यौँ नि त हामीले, होइन?
के सुधारिएको भन्नु मिल्यो, उदाएको भन्नु मिलेन नि, सुधारिएको हो।
उदाएकै भन्नुपर्छ यसलाई। यदि चाहिँ नि तपाईँको पश्चिमा चाहिने शक्ति राष्ट्रहरूले रवि भन्ने चाहिँ त्यो लामिछाने त्यो बुख्याचोलाई चाहिँ अहिले यहाँ होइन स्थापित नगराइदिएको थिए भने त्यो मत भनेको चाहिँ आउने राप्रपामा थियो सर। अब चाहिँ नि यहाँनिर के हुन्छ भने सरकारमा जाने कि नजाने पार्टीमा छलफल हुँदाखेरि प्रवक्ता त ज्ञानबहादुर भाइको बानी मलाई थाहा छ कि उसलाई ती टेबल ठोक्छ, जाने भन्छ र उसैलाई चाहिन्छ मन्त्री। फेरि यदि चाहिँ नि राजेन्द्र दाईले सरकारमा नजाने भन्ने चाहिँ तपाईँको निर्णय भयो भने भोलिका दिनमा चाहिँ काङ्ग्रेस छिर्यो भने के गर्नुहुन्छ तपाईँहरू? अवस्था त्यो छ। भनिसके पछाडि मान्छेको चाहिँ के अब यहाँ अविवाहित भनेर पनि चाहिँ त्यहाँ निर्वाचन आयोगमा दिएका छन् रे,
होइन सर, यो उनी विवाहित होस् कि अविवाहित होस् कि स्नातकोत्तर गरेको होस् कि अथवा पढ्दै नपढेको होस् कि, यसमा के चाहिँ के समस्या आयो त भन्नुहोस् न त।
होइन? जनताको प्रतिनिधि भइसके पछाडि जनताले सत्य जान्ने अधिकार पाउनुपर्छ, होइन?
चुनाव लड्नलाई यहाँको कुन चाहिँ नेता त्यति धेरै पढेका पिएचडी गरेका छन् र? उनी विवाह गरेको होस् या अविवाहित होस् या उनी स्नातक गरेर पिएचडी गरेका होस् या त पढ्दै नपढेको होस्, त्योसँग सरकार रहेर
ए सरोकार रहँदैन, जनताको प्रतिनिधि चाहिँ छानिने।
होइन। योभन्दा अगाडि धेरै नेताहरू त्यस्ता छन् त।
एकछिन, अरूले के गरेसँगको मलाई सरोकारको विषय होइन नि। फेरि
अनि ज्ञानेन्द्र साईको मात्रै के को समस्या पर्छ तपाईँलाई?
मलाई अरूको किन समस्या छैन भनेदेखि अरू त यी मान्छेका भाँडै होइनन् भनिरहेको छु मैले विगतदेखि नै। र जो चाहिँ एउटा अहिले उदाउँदैछ भन्ने कुरो जुन तपाईँहरूले गर्नुभयो नि त, त्यही पार्टीको प्रवक्ता हेर्नुहोस्, त्यही पार्टीको प्रवक्ता र मैले त अलिकति भएमध्येका राम्रो मध्ये चाहिँ यही हलो चिन्ह भएको राप्रपा भनिरहेको छु नि त। अनि त्यही पार्टीको प्रवक्ता हुने, त्यही पार्टीको प्रवक्ताले चाहिँ तपाईँको झुटो विवरण पेस गर्ने, यहाँ अविवाहित भनेर चाहिँ निर्वाचन आयोगमा दिएको छ। अब यहाँ चाहिँ नि अब एकजना छोरी पनि चाहिँ अब भोलि आइन् भनेदेखि म ज्ञानबहादुरको छोरी भनेर डिएनए परीक्षण गर्दाखेरि ती फेल खायो भने के गर्ने? भनिसके पछाडि ढाँट्नु हुँदैन, जनताका प्रतिनिधिले जनतालाई ढाँट्नु हुँदैन, सत्य बोल्नुपर्छ, सत्य तथ्य जे हो त्यो चाहिन्छ।
सत्य बोल्नु पर्यो।
साथै अब रवि लामिछानेको विषयमा भन्नुहुन्छ भने मैले
तपाईँको भनेको आशय चाहिँ एकपटकको झुट 100वटा झुट भन्ने तपाईँको भनेको आशय होइन त?
त्यही हो, त्यसमा दायाँ बायाँ छैन, म रसदीर्घ छैन।
यो सबै चाहिँ तपाईँको चाहिँ नि माओवादीलाई भन्दा बरु चाहिँ मलाई जितायो भनेर चाहिँ रोकेर यहाँ अनि कतिपय चाहिँ तपाईँको चाहिँ नि दरबार निकट हुँ भन्ने चाहिँ नि अब अलिकति मालदार मान्छेहरूसँग पनि पैसा अलिकति राम्रैसँगले उठाएर लिएर गएको छ र व्यापक खर्च गरेको छ भन्ने कुराहरू पनि आइरहेको छ राजनीति बजारमा ज्ञानबहादुर भाइको। त्यसो भए हुनाले जनताले सत्य तथ्य आफ्ना जनताका प्रतिनिधिहरूबाट पाउनुपर्छ।
होइन सर, तपाईँहरू किन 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 यसरी ज्ञानेन्द्र शाहीहरूको खैरो खन्नुहुन्छ क्या सर?
यो अधिकारबाट
मैले नबुझेको कुरो,
थाहा छ नि त हौ, थाहा छ, त्यही भएर भनिदिए हो कि
तर अरूको बारेमा त्यस्तो बोलेको पाइएन नि त।
मैले चाहिँ कसलाई चाहिँ बाँकी राखेको छु होला नेपालको राजनीतिमा भन्नु न, यसको बारेमा त भनिनुहोस् भनेर मलाई भन्नुहोस् न। यो सेटिङ हो, रवि गगन होइन ज्ञानबहादुरको चाहिँ नि सेटिङमा एनजिओ आइएनजिओको र चाहिँ तपाईँको चाहिँ बाह्य शक्ति राष्ट्रहरूको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एकदम इच्छा बमोजिम चाहना बमोजिम सेटिङमा चाहिँ ल्याइएको पात्र हुन्।
ए यो तिनजनाको सेटिङ हो, रवि लामिछाने, गगन थापा र तपाईँको ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाहीको चाहिँ सेटिङ हो
रविले सुन्नु न, अनि सुन्नु न, घन्टी चिन्ह उठायो त्यहाँ रविले
गगन थापाको क्षेत्रमा।
होइन, ज्ञानबहादुर भाइकोमा पनि त उठाएको छैन नि।
ए ज्ञानबहादुरको शाहीकोमा पनि उठाएन, गगन थापाको क्षेत्रमा पनि घन्टी उठाएन
यो सबै चाहिँ मिलेमत हो। यो चाहिँ तपाईँ बरु भीमसेन दास प्रधानको क्षेत्रमा चाहिँ उठाइदियो हो नि त। भीमसेन दासले त चुनाव हारे भनेपछि यो गगन थापाले के छ भने भीमसेन दास प्रधान आयो भनेदेखि म माइनस हुन्छु कि भन्ने डरले गर्दाखेरि त्यहाँ सेटिङमा यस्तो हुँदो रहेछ नेपालको राजनीति।
भनेर
हेर्नुहोस्
यो तथ्य पाएरै बोल्नुभयो,
है, त्यत्तिकै त मलाई बाँकी राख्छन् यिनीहरूले, शासन सत्तामा यिनीहरू छन्, सिधैहाल्थे नि उहिले सिद्ध्याउँथे। म अहिले पनि भन्छु, आइए एमए छोडिदिउँ, बिए पनि छोडिदिउँ, आइए पासको सर्टिफिकेट नेपालको चाहिँ नि आधिकारिक कलेजबाट चाहिँ नि ज्ञानबहादुर भाइले पास गरेका रहेछन् भने देखाइदेऊ। फेरि पनि तिम्रा विरुद्धमा मैले केही बोल्दा नि बोल्दिनँ, आजीवन तिम्रो चाहिँ झोला बोकेर हिँड्छु भाइ।
उठबस गर्नुहुन्छ
ल ठुला कुरा नगरौँ मेरो अगाडि।
के अरे यो चाहिँ फेरि भनिदिनुहोस् न एकपटक।
नेपालको आधिकारिक कलेजबाट एमए त पढाइजाओस्, बिए पनि पढाइजाओस् होइन, आइए पास गरेको सर्टिफिकेट चाहिँ नि उनले चाहिँ नि हाम्रा जनताका अगाडि देखायो भने, किन उन त जनताको प्रतिनिधि हुन् होइन, उनले देखायो भने म ज्ञानबहादुर भाइका जुनसुकै कर्तृत्वमा पनि म बोल्नेवाला छुइनँ।
जिन्दगीभरि
100पल्ट चाहिँ उठबस गरेर म माफी पनि माग्छु होइन, र उनको आजीवन झोला बोकेर चाहिँ निःशुल्क कार्यकर्ता भएर पनि हिँड्छु। ल
तपाईँको यो घोषणा यदि ल्यायो भने तपाईँ यो बाचा पुरा गर्नुहुन्छ, ल्यायो भने गर्नुहुन्छ, पुरा गर्नुहुन्छ।
होइन, सिधा होइन, ल्याउन्न, पहिले ल्याउन नि, अहिले पुरा गर्छु। के बोल्नै हुँदैन नि, के बोल्नै हुँदैन, बोलेपछि त पुरा गर्नु पऱ्यो नि त।
हस्, thank you sir, आफ्नो विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
ल धन्यवाद सर यहाँहरूलाई पनि।